फेरि पनि आजको मर्निङ डिभोसनमा परमेश्वरका प्रिय छोराछोरी तपाई सबैजनालाई स्वागत छ र प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा गर्छु परमेश्वरको नाउँमा तपाई सबैजना सुरक्षित र आशिषित हुनुहुन्छ। सदा चाहिँ हामी आज पनि परमेश्वरको जीवित वचनलाई मनन गर्नेछौँ। आज हामी पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 8 पदलाई मनन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई असीमित प्रेम गर्नुभयो। आज हामीले सोचेको भन्दा बढी हामीलाई परमेश्वरले प्रेम गर्नुभयो। त्यसैले उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनुभयो कि हामीले आफ्नो पापदेखि छुटकारा पाऊँ भनेर। र येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो, हाम्रो पापहरूलाई बोकेर लैजानुभयो र उहाँले आफ्नो रगतले हाम्रो पापलाई धुनुभयो। त्यसैले आज परमेश्वरको त्यो प्रेमको कारणले गर्दाखेरि नै हामी आफ्नो पापदेखि आजाद छौँ प्रियहरू। त्यसरी नै आज परमेश्वरले चाहनुहुन्छ कि जसरी प्रेम आज परमेश्वरले तपाईँ र मलाई गर्नुभयो, त्यसरी नै आज तपाईँ र मैले आफ्नो इष्टमित्रलाई, आफ्नो छरछिमेकलाई, आफ्नो दाइ दिदीबहिनीलाई प्रेम गरेको उहाँले चाहनुहुन्छ। जब हामीले एकअर्काप्रति प्रेम राख्छौँ भने अनि एकअर्काको गल्तीलाई, एकअर्काले मन दुखाएको कुराहरूलाई हामी भुलिदिन्छौँ, किनभने त्यो प्रेममा त्यो शक्ति छ। जब हामी मनदेखि प्रेम गर्छौँ भने हामीले के गर्छौँ, एकअर्कालाई क्षमा दिन पनि एकदमै सजिलो हुन्छ। त्यसरी नै यहाँ भन्नुहुन्छ कि एकअर्काप्रति जब हामी अटुट प्रेम राख्छौँ तब हाम्रो पापहरू, असङ्ख्य पापहरू, गिन्न नसकिने ती सबै पापहरू ढाकिन्छ। प्रेममा नै त्यो शक्ति छ। आज परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, प्रेममा त्यो शक्ति छ कि त्यो प्रेमले हाम्रा सबै पापहरू ढाकिदिन्छ। सोच्नुहोस्, हामीले दिनमा कति धेरै पाप गर्छौँ होला, जानेर या नजानेर। आज ती सबै पाप ढाकिनेछ, ती सबै पाप पखालिनेछ जब हामी प्रेम गर्छौँ। त्यसैले आजको यो वचनबाट जब हामीले सुन्यौँ एकअर्कालाई प्रेम गर्नुपर्छ भनेर, आज हामी एकअर्कालाई प्रेम गर्न सिकौँ, प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ कि हामीलाई त्यो मन दिनुहोस् पिता, आज त्यो मन परमेश्वर मलाई दिनुहोस् कि म सबैलाई प्रेम गर्न सकौँ मनैदेखि र क्षमा गर्न सकौँ आफ्नो दाइभाइलाई, आफ्नो दिदीबहिनीलाई, आफ्नो छरछिमेकलाई, आफ्नो इष्टमित्रलाई आज आफूलाई प्रेम गरेको जस्तै गरेर प्रेम गर्न सकौँ र आफ्नो शत्रुलाई प्रेम गर्न सकौँ। आज परमेश्वरलाई भन्नुहोस्। आजको यो वचनबाट परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।